हेर छोरी, अस्ति म तेरो मामा छोरीको बेमा गएको थिएँ नि, हो तेरो मामा छोरी कसलाई दिया थाहा छ? डाक्टरलाई, डाक्टरलाई। तँ पनि हेर, बुद्धि बिगारेर त्यो धुर्मुसेको पछि लागेर नहिँड। तँलाई पनि म एउटा राम्रो डाक्टर खोजेर बिहे गरिदिउँला।
धुर्मु पनि त डाक्टरै हो नि। अस्ति न हाम्रो बाख्राको पाठो बिरामी हुँदा जडीबुटी खुवाएर निको पार्द्या होइन त?
यो उत्तौलीलाई के सम्झाएर बुढा, बरु त्यही धुर्मुसेलाई जिम्मा लगाइदिउँ, दुःख पाए यसैले दुःख पाउँछ।
त्यही त, आमाको कुरालाई ध्यान दिनु न बा।
के का ध्यान? होइन, तैँले त्यो लफङ्गोलाई के देखिस् र त्यसको पछि लागेर हिँडिरहेछस्? हँ? होइन, त्यसले के जानेछ र? न हातमा केही सिप छ, न पढाइ छ, न मान्छेसँग बोल्ने ढङ्ग नै छ।
त्यसका शाखा सन्तान जतिलाई छन् र? सोच छोरी सोच, त्यस्ताको पछि लागेर भविष्य बन्छ कि बन्दैन?
हो कि क्या हो, त्यो त केही पो जान्दैन त। केही गरी दुःख पायो भने कहाँ जानु नि म? फेरि बा आमाले पनि खुचिङ भन्लान्। बा, तपाईँले भनेको कुरो ठिक हो, अबदेखि म त्यो धुर्मुसेको पछि लाग्दिन।
ए चम्सुरी, सुनिस्? कान्छीको छाता टल्काइदेऊ यता, घाम पऱ्यो निधारैमा, घाम पऱ्यो निधारैमा। छोरी ठोली, यो कुरा त्यो धुर्मुसलाई नि भन है।
भनिदिन्छु, के मतलब छ र मलाई त?
धुर्मुस, ए बाबु धुर्मुस।
किन बोलाइरह बा? आजै टिकट टाढो गरिदिने विचार गरियो कि क्या हो?
यता आऊ न, यता आऊ।
मर्छु कि क्या? सिन्धुली गाडी लेसको बाडी सीताबाब सीताबाब कान्छी सीताबाब सिन्धुली गाडी। ससुराबा, एक्कासी कसरी यस्तो निर्णयमा पुग्नुभयो?
छोरी भनिदेऊ त, भनिदेऊ।
ल छोरी, यता आएर भनिदेऊ, आऊ। ल ल भनिदेऊ छोरी, भनिदेऊ।
हेर धुर्मु, हाम्रा बाले भन्या त तिमीमा त न केही सिप छ, न ढङ्ग छ, न पढाइ नै छ रे। यसो बाको कुरा सुन्दा त हो जस्तो पनि लाग्यो मलाई त। तर अरूले जे भने पनि हामी कहिल्यै नछुटिने है धुर्मु।
जहाँ पुग्छ दावा, चल्नु छोड्छ हावा, दावा हो मेरो नाम दावा।
तिमी स्टाइल चेन्ज गरेर क्या दावा?
कस्तो खालको स्टाइल?
सधैँ एउटै थेको बोलिरहँदा दिक्क भइहाल्छ नि। जहाँ पुग्छ दावा, वर्षिन्छ असिना, तर्सिन्छ दुनियाँ, यसो भन क्या?
ए पासाङ, दुनियाँ तर्सिनुलाई के म भूत हो र?
तर भूतमा के फरक छ?
ए पासाङ, चुप लागेर बस, तँ धेरै ख्याल टाटो गर्छस्, बरु तँलाई म फोटो खिचिदिउँला। ए मेरो यहाँको क्यामेरा को लग्यो? त्यत्रो पैसा परेको जापानिज क्यामेरा।
जापानिज भयो नि अमेरिकनी भयो नि लास्टमा त्यही हो। फोटो आयो भएन, खुर्क बस न।
ल ल राम्रोसँग खिच, भरे फेरि फोटो बिग्रेर तिम्रो जस्तै कुच्या नराउला।
आउँछ आउँछ, राम्रो आउँछ। अहिले खिच्दा राम्रो आएन भने पछि एउटा पुच्छर हाल्दै भए पनि राम्रो पारिदिउँला।
पुच्छर हाल्नलाई जनावर हो र म?
होइन, तिमीलाई आफू मान्छे हुँ जस्तो लाग्छ र?
जसको अनुहार जनावर जस्तो परेको छ उसैले चाहिँ अझ मलाई जनावर रे। यस्ता सङ्गत गरेर कहिले म लाग्नु।
यो गरे नि भएन हो, ऊ गरे नि भएन, घर चाहिँ बस्ने मेरो कर्म कहिले दुःख गएन, आधी उमेर गइगयो, लास्ट त्यही भयो, लास्ट त्यही भयो, लास्ट त्यही भयो। निर्मली, ए निर्मली, बाहिर आइज न, बाहिर आइज, मैले क्यामेरा लिएर आएको छु, म तेरो फोटो खिचिदिन्छु।
खिचौँला नि भाइ, खिचौँला।
ज्वाइँको आवाज सुने जस्तो लागिरहेको थियो। एकछिन डाँडातिर गाईबस्तु चराउँथे कि कता छड्के छड्के। होइन, यो धुर्मुसे पनि कता गयो? धुर्मुसे, अ धुर्मुसे, धुर्मुसे।
हजुर, म त यता छु बा, यहाँ बारुलाको गोलो झारु भनेर लाग्यो।
बारुलो हो कि बारुली हो म तँलाई सिकाउँछु। यहाँ आइज खुर्का। कति सम्झाउनु तँलाई, कति सम्झाउनु। यसरी लट्ठी तेर्स्याई तेर्स्याई अरिङ्गल बारुलोलाई चलाउनु हुन्न क्या? टोक्छ।
कसरी टोक्छ बा?
यसरी टोक्छ। बदमास, 24 घन्टा त्यसको पछि लाग्नुपर्छ। हँ? खुर्कन गाई बस्तु लिएर डाँडातिर चराउनु त।
हस्।
एउटै कुरो हजार चोटि भन्नुपर्ने, त्यसको पछि नलाग, त्यसको पछि नलाग भनेर।
भयो भयो, कति कुटेर लाटा त्यही गरिरहेको।
अबदेखि चोर्छस् कि चोर्दैनस्?
क्यामेरा चाहिँ चोर्दिन, अरू चाहिँ भन्न सक्दिन। आइया,
यो तेरो ससुराको कोदो होइन चोर्नुलाई, न त कुहिरेको हाप्या नै हो। यो दावाको क्यामेरा हो, दावाको। दावाको सामान चोर्नेको हालत के हुँदो रहेछ थाहा पाइस् होइन त?
थाहा पाएँ हजुर, थाहा पाएँ। आइया,
ल तँ नहलिकन बस, तेरो म एउटा फोटो खिचिदिन्छु र दुई प्रति फोटो धुलाइदिन्छु।
दुई प्रति चाहिँ किन नि? आइया,
एक प्रति तँलाई दिन्छु र एक प्रति बाटोमा टाँसिदिन्छु।
बाटोमा चाहिँ किन टाँस्ने नि?
चोरदेखि सावधान बनेर।
आफूलाई चाहिँ कस्तो गाह्रो काम आइलाग्छ भने एउटा सर्प पनि नभेटिया कस्तो यो? ऐपछि त छ्या छ्या भेटिन्छ नि बानर, यहीँ भेटिदियो नि हुन्थ्यो नि। पालै रहन्छ के भयो?
भिनाजु, के गङ्गटा खोज्या?
तेरो टाउको खोज्छु नि गङ्गटो। उहाँ टुटले चोरलाई घाँटीमा बेर्नलाई सर्प खोज्न आएको।
अब सर्प खोज्नु, पाहा खोज्नु, जङ्गलका कन्दमूलहरू खोजेर खानु, घरमा आउनु पर्दैन। घरमा काम गर्ने नोकर म छँदैछु।
मेरै घरमा बसेर फोकाटा खान पाछस्, अझ कराउँछस्? अहिले लात्ताल दिएर बारीको बाटामा पुर्याइन्छ अनि थाहा पाउँछ। ल सर्प भने पनि भ्याउतो भेटेर मर्छ फेरि।
त्यही भ्यागुतो लिएर जाऊ न अब, तिम्रो ज्यान पनि।
ए बान्द्रे, दाउरा चिर्नु भने आफ्नो हात दुखेर भने त।
केलाई नदुख्नु त हात? तिमीलाई सर्पको दुला दुलामा कसले हात हाल्नु भनेको थियो?
अहिले लात्ताले दिएर मलखाता पुर्याइन्छ अनि थाहा पाउँछस्। खुरुक्क दाउरा चिर्छु कि घरमा निकालिदिउँ। अनि गराल त जानी जानी हानेर मऱ्यो नि त। खुरुक्क गइहाल, खुरुक्क गइहाल त। दिदी चाहिँ नि उहाँ माइतमा थच्चिरह्यो नि, भाइ चाहिँ यहाँ बसेर सताउने मलाई। गइहाल त खुरुक्क।
भिनाजु, के काम आइ त नि? दिदी त यहीँ आइसकेछिन्। ऊ दिदी के खान आइरह त? भिनाजुले अझै चेत्या थिएनन्।
सधैँ माइत पाल्नलाई त यसका बालका अन्न हुनु पर्यो नि खुवाउनलाई।
अनि के छ नि हालखबर?
ले के हुनु नि, ठिकै छ नि। तँलाई यसरी आउनु थियो त अस्ति नै मुन्डी आएर हुँदैन थियो। ल तेरो पैको गडा ढोगे आएर।
अँ त्यही काम बाँकी छ नि, तिम्रै गोडा ढोग्छु नि। अब त उहाँको खुट्टा ढोगिन्छ। देख्यौ होइन मेरो भूतपूर्व श्रीमान, यस्तासँग मेरो भविष्य कसरी बन्नु?
डुब्नु डुबेर छ नि धनकुमारी तिमी त। ल जे जे भयो छोडिदेऊ, उहाँ भोजमा मान्छे आइसक्यो होलान्, हिँड।
ल मैले उहाँसँग बिहे गरेँ, आफ्नो सुरु गर्नु भनेर भन्न आएकी।
ल बस्नुहोस् है त। हस् त नमस्कार, जाउँ हिँड।
भिनाजु, अब भिनाजु पनि के भन्नु, दिदी त अर्कै लैसक्यो। ए भूतपूर्व
आफ्नो मुटुको टुक्रा भन्नेले नै छोडेर गइसकेपछि बाँच्नुको के अर्थ भयो र? ए प्रभु, आउँदैछु है।
एकछिन एकछिन।
दमन बाबु, मलाई नरोक दमन बाबु, म मर्न चाहन्छु।
मैले कहाँ रोक्नलाई त्यसो भने? मैले त एउटै डोरीले दुईजनालाई काम चलाउँ भनेर पो त।
ए चलाउँ बाबु, चलाउँ, एकछिन है बाबु।
हेर माग्ने बुढा, तिमीलाई के पिर परेको छ? मलाई त्योभन्दा बढी पिर परेको छ, बुझ्यौ?
एकछिन
नरोक हामीलाई, नरोक।
कहाँ रोक्न खोज्या हो त? जाने बेलामा त्यो सिरक र डेक्ची चाहिँ छोडेर जानुहोस् पो भन्न खोज्या त।
कुरा त ठिकै हो दमन बाबु, अब यो सरसामान सबै लिएर माथि त कहाँ जानु? दिउँ दिउँ। ल ल बाबु, राख, घरमा लगेर राख है।
ए बान्द्रे, त्यो सिरकभित्र ऐना छ, फुट्ला नि, जतन गर है।
ए दमन बाबु पनि मर्ने बेला जाब एउटा ऐनाको के लोभ गरिरह हो। ए बान्द्रे।
हजुर।
बरु लाई यो घडी चाहिँ लगेर घरमा राम्रोसँग राख है। ल त्यहाँ बेला बेलामा दम दिँदै गर्नु नि, फेरि टाइम मिस्टेक हुन्छ। दमन बाबु ल जाउँ अब।
जाउँ जाउँ जाउँ।
भिनाजु एकछिन यहाँ आउनुहोस् त।
दमन बाबु भूतपूर्व सालोले बोलायो, एकछिन है बाबु।
के होइन, तपाईँ के भएको? संसारमा अरू केटी छैनन्? जाब दिदी पहिला गइन् भन्दैमा झुन्डेर मरिहाल्नुपर्छ? तपाईँ हुन्छ मात्रै भन्नुहोस्, आजै केटी खोजेर तपाईँको बिहे म आजै गराइदिन्छु।
ए दमन बाबु, कुरो त यहाँ त अर्कै आयो त बाबु। बाबु अहिले झुन्डिँदै गरौँ है, म चाहिँ पछि है बाबु।